सुत्दा भुलेर पनि नगर्नु यस्ता गल्तीहरू। के तपाईलाई थाहा छ सुत्ने पनि एउटा नियम हुन्छ? कति बजे सुत्ने, कसरी सुत्ने, कता फर्किएर सुत्ने, कति बजे उठ्ने, यसको एउटा शास्त्रीय विधान छ। हामीहरू शास्त्रीय विधान अनुसार चल्यौँ भने हाम्रो शरीर स्वस्थ रहन्छ र शास्त्रीय विधानभन्दा अतिरिक्त चल्यौँ भने हाम्रो शरीर पनि अस्वस्थ हुन्छ। त्यसैले त आजभोलि धेरै मान्छेहरू शास्त्र मान्न छोडे, धर्म कर्म शास्त्रको अध्ययन हरायो। त्यसैले त आजभोलि रोगले पनि त धेरै सताउन थाल्यो। यो भन्दाखेरि त धेरैले फेरि मलाई विभिन्न किसिमको टीका टिप्पणी गर्नुहुन्छ। खैर ती कुराहरू नगरौँ। त म आज तपाईहरूलाई यो शयन विधान, सुत्ने नियम कस्तो हुनुपर्दछ त यो विषयमा चर्चा गर्छु। हाम्रो शास्त्रमा के भनिएको छ त भन्दाखेरि सूर्यास्त भएको एक प्रहर यानि कि लगभग 3 घण्टा पछाडि हामीहरू सुत्नु पर्दछ, शयन गर्नु पर्दछ। यदि उदाहरणको लागि यदि 6 बजे सूर्यास्त हुन्छ भने 9 बजे हामी सुतेको हुनुपर्दछ। 5:30मा सूर्यास्त हुन्छ भने 5:30बाट 3 घण्टा, 6:30, 7:30, 8:30, 8:30 9 बजेभित्र हामीहरू सुतिसकेको हुनुपर्दछ। शास्त्र त्यही भन्छ। सूर्यास्त भएको एक प्रहर पछाडि मान्छे सुतेको हुनुपर्दछ। आयुर्वेदमा वामकुक्षी भनेको देब्रे कोखाको पनि अत्यन्तै कुरा हुन्छ। त हामीहरू देब्रे करवट गरेर भनेको देब्रे फर्किएर, देब्रे कोखापट्टि फर्किएर यसरी चाहिँ हामीहरू सुत्नु स्वास्थ्यका लागि अत्यन्तै हितकर हुन्छ, त्यो अत्यन्तै राम्रो हुन्छ भनिएको छ। र शरीर विज्ञान अनुसार पनि हामीहरू यसरी सुत्दाखेरि हाम्रो चाहिँ यो पछाडिको चाहिँ हड्डीदेखि लिएर सबै कुराहरू चाहिँ एकदम राम्रो हुन्छ भनिन्छ। यदि हामीहरू चाहिँ अब उल्टो गरेर सुत्छौँ भने चाहिँ हामी कोही व्यक्ति घोप्टो परेर सुत्ने बानी हुन्छ, त्यो घोप्टो परेर सुत्ने बानी छ भने उल्टो सुत्दाखेरि आँखा बिग्रिने समस्या हुन्छ भनेर बताइन्छ। र यत्तिकै सिधा सिधा यसरी सुत्दाखेरि चाहिँ यो पछाडिको हड्डीमा चाहिँ समस्या आउन सक्छ। यो जुन रिड भनिन्छ, यो पछाडिको सर्लकै माथिसम्म हुने हड्डी, त्यसमा समस्या आउन सक्छ भनेर चाहिँ आयुर्वेदमा यसको प्रसङ्ग छ। त्यसैले यस हल्का देब्रे कोल्टे फर्किएर चाहिँ सुतेको, देब्रेपट्टि कोल्टे फर्किएर सुतेको चाहिँ एकदम राम्रो हुन्छ। सुत्ने समयमा र उठ्ने समयमा, सुत्ने समयमा सुत्दाखेरि चाहिँ 7 पटक गायत्री मन्त्र जप गर्नु र उठ्ने बित्तिकै 8 पटक गायत्री मन्त्र जप गर्नु भनेर एउटा शास्त्रीय विधान छ। सुताम 7 उठता 8, सुत्ने समयमा 7 पटक चाहिँ गायत्री मन्त्र जप गर्नु अले, किनकि विभिन्न किसिमका भयहरूबाट चाहिँ 7 पटक गायत्री मन्त्र जप गरेर सुत्नाले त्यस्ता भयहरूबाट मुक्ति दिलाउँछ। र उठ्ने बित्तिकै चाहिँ 8 पटक गायत्री मन्त्र जप गर्नु, जसले चाहिँ विभिन्न किसिमका चाहिँ भय र विभिन्न किसिमका अशुभतालाई चाहिँ नाश गर्ने गर्दछ। त्यसैले सुत्ने बेलामा र उठ्ने बेलामा चाहिँ सुत्दा 7 पटक र उठ्ने बित्तिकै 8 पटक गायत्री मन्त्र जप गर्छ भने पनि अत्यन्तै राम्रो हुन्छ। यो भयो दोस्रो कुरा। अब सुत्दाखेरि कता फर्केर सुत्ने अथवा चाहिँ सुत्दा चाहिँ कस्तो हुनुपर्दछ भन्ने विषयमा चाहिँ सुत्ने कुरामा के भनिएको छ त भन्दाखेरि दक्षिण दिशातिर तपाईँ हामीहरू सुत्दाखेरि दक्षिण दिशातिर खुट्टा फर्काएर पैताला राखेर चाहिँ कहिल्यै पनि सुत्नु हुँदैन। किनकि दक्षिण दिशा भनेको यमराजको दिशा हो, दुष्ट देवताहरूको निवास स्थान हो। त्यसो भएको कारणले दक्षिण दिशामा चाहिँ खुट्टा फैलाएर चाहिँ सुत्नु हुँदैन। यसरी दक्षिण दिशामा खुट्टा फैलाएर सुत्दाखेरि कानमा हावा भरिन्छ, मस्तिष्कमा चाहिँ रक्त सञ्चार, रगतको सञ्चार चाहिँ कम हुन्छ भनेर चाहिँ बताइएको छ, जसले गर्दाखेरि मानिसहरूलाई असङ्ख्य बिमारीहरू लाग्दछ। यानि कि उत्तर सिरानी गरेर कहिल्यै पनि सुत्नु हुँदैन। उत्तर सिरानी भएपछि दक्षिण दिशामा खुट्टा हुन्छन्, दक्षिण दिशामा खुट्टा भएपछि यमराज अनि गरेर दुष्ट देवताहरूको निवासको स्थानमा हामीले गर्दाखेरि हाम्रो चाहिँ कानमा हावा भरिन्छ, मस्तिष्कमा चाहिँ रक्त सञ्चार हुन्न, जसले रोगहरू निम्ताउँदछ। उत्तर सिरानी गरेर सुत्न भएन। र यो विषयमा चाहिँ वैज्ञानिकहरूले, वास्तुविदहरूले र ज्योतिषशास्त्रमा पनि यसको विषयमा चाहिँ चर्चा परिचर्चा हुन्छ। धर्मशास्त्रहरूमा चर्चा गरिएको छ कि सुत्दाखेरि चाहिँ के भनिएको छ त भन्दाखेरि पूर्व दिशातर्फ सिरानी गरेर, पूर्व दिशातर्फ मस्तक राखेर, यो शिरलाई राखेर सुत्नाले ज्ञान बुद्धि विवेकको वृद्धि हुन्छ, विद्याको प्राप्ति हुन्छ। दक्षिण दिशामा शिर राखेर सुत्नाले धनलाभ हुन्छ, स्वास्थ्यमा चाहिँ आरोग्यता प्राप्ति हुन्छ भनिएको छ। पश्चिम दिशामा शिर गराएर सुत्नाले, पश्चिम सिरानी गराएर सुत्नाले धेरै व्यक्तिमा चाहिँ चिन्ताहरू आउँछन्, अनावश्यक चिन्ताले सताउँदछ, मनमा धेरै कुराहरू खेल्दछन्। र उत्तर दिशामा शिर राखेर सुत्नाले हानि तथा मृत्यु हुन्छ भनिएको छ। र एउटा ज्योतिष शास्त्रमा वास्तुविदहरूले के पनि भन्ने गर्नुभएको छ भन्दाखेरि ऋषि महर्षिले विद्यार्थीहरूको पूर्व सिरानी गराउनु, अरूको चाहिँ दक्षिण सिरानी गराउनु, हैन? अरू व्यक्तिले चाहिँ, किनकि विद्यार्थीलाई विद्या चाहियो, विद्याभन्दा ठुलो केही भएन, शिक्षाभन्दा ठुलो केही भएन। अरूलाई चाहिँ धन चाहियो, हैन? धन चाहियो, स्वास्थ्य चाहियो। त्यही भएर चाहिँ धन र स्वास्थ्य चाहनेले दक्षिण सिरानी गरेर सुत्नु र विद्यार्थी चाहिँ पूर्व सिरानी गर्नु। विद्यार्थीको सिरानी जहिले पनि पूर्वतिरै गर्नुपर्छ, तर कहिल्यै पनि पश्चिम सिरानी उत्तर सिरानी गर्नु हुँदैन। यहीँनिर मैले अर्को प्रसङ्ग पनि जोड्न चाहेँ। मेरै अनुभवमा म कहिलेकाहीँ हस्पिटल जाँदाखेरि म यसो हेर्छु, हस्पिटलमा तपाईँले पनि हेर्नुहोस्, हस्पिटलमा गएर उत्तर सिरानी भएको बेडमा गएर तपाईँ बिरामी भएर जानुहोस्, तपाईँलाई छिटो हतपत सन्चो हुँदै हुन्न। सन्चो भइहाल्यो, त्यहाँ 4-5 दिन हस्पिटलमा बसेर सन्चो भइहाल्यो भने पनि तपाईँ 2-3 दिनमा फेरि फर्केर त्यही हस्पिटल जानुहुन्छ। तर पूर्व सिरानी गरेर चाहिँ सुतेको बिरामी अत्यन्त छिटो सन्चो हुन्छ, उसलाई औषधिले पनि छिटो काम गर्छ। त्यसैले हस्पिटलमा जाँदाखेरि कहिल्यै पनि उत्तर सिरानी भएको बेडमा कहिल्यै पनि नबस्नु होला। यो मेरो पर्सनल अनुभव हो, यो मैले निकै अनुभव गरेको छु, यो कुरा तपाईँहरूलाई सेयर गरेँ। यो कुनै शास्त्रमा लेखेको भन्दा पनि यो मैले सेयर गरेँ आफ्नो अनुभव, किनकि हाम्रो शास्त्रले त उत्तर सिरानी हुँदाखेरि हानि हुन्छ, मृत्यु हुन्छ भन्छ, मृत्युसम्म हुन्छ, व्यक्तिले आफ्नो आयु घट्दै जान्छ भन्छ। त्यसैले उत्तर सिरानी गरेर चाहिँ सुतेका चाहिँ बिरामीहरूलाई चाहिँ औषधिले कम काम गरेको, काम गरे पनि 2-4 दिनमा फेरि उस्तै भएको केस मैले अनुभव गरेको कुरा सेयर गरेँ तपाईँहरूलाई, हैन? त विद्यार्थीलाई पूर्व सिरानी गराएको अत्यन्तै राम्रो हुन्छ भनिएको छ। र अन्य धर्मग्रन्थहरूमा पनि शयन विधि, यो सुत्ने विधिको विषयमा कसरी सुत्ने भन्ने विषयमा बताइएको छ र भुलेर पनि गर्न नहुने केही कुराहरू बताइएको छ। भुलेर पनि त पहिलो कुरा उत्तर सिरानी गरेर सुत्न भएन, पश्चिम सिरानी गरेर चाहिँ सुत्न भएन। अब दोस्रो नम्बरमा के भनिएको छ त भन्दाखेरि हामी सुत्दाखेरि कहिल्यै पनि आफ्नो शिरतिर पनि, आफ्नो टाउकोभन्दा माथि, आफ्नो शिरभन्दा माथिपट्टि सुत्दाखेरि शिरभन्दा पछाडिपट्टि पनि दियोहरू हुनु हुँदैन, दियो राख्नु हुँदैन। आफ्ना खुट्टातिर पनि दियो राख्नु हुँदैन। अब कतिपयले भन्नु होला खुट्टातिर त खुट्टा पर्छ भनेर राख्न भएन, टाउकोतिर किन हुन्न भन्नु होला। यहाँ किन्तु परन्तुको प्रश्न होइन, इफ बटका कुरा होइनन्। हुन्न भनेपछि हुन्न। शास्त्रले, हाम्रा ऋषि महर्षिहरूले हजारौँ वर्ष तपस्या गरेर तपाईँ हाम्रा लागि खोज अनुसन्धान गरेर दिनुभएको छ। तपाईँ हामीले खोज अनुसन्धान गर्नुपर्ने आवश्यक छैन। गर्न मन लाग्यो भने तपाईँले गर्नुहोस्। ऋषिहरूले त्यो मेहनत गरेर हामीलाई ल्याउनु भएको छ कि हामीहरूले शिरतिर र खुट्टातिर कहिल्यै पनि बत्ती हुनुहुन्न र दीपक जहिले पनि कि त आफ्नो बायाँ कि त आफ्नो दायाँ हुनुपर्छ। सुत्दाखेरि कि त दाहिने हुन पर्यो, यतापट्टि हुन पर्यो, कि त यतापट्टि, शिरतिर पनि हुनु पर्यो, हुन भएन, खुट्टातिर पनि हुनु भएन। र के भनिन्छ त भन्दाखेरि दियो कमसेकम आफै सुतेको ठाउँबाट 5 हात उतापट्टि हुनुपर्छ, टाढा हुनुपर्दछ, 5 हात टाढा हुनुपर्दछ। होइन भने सुत्ने ठाउँमा दियो बाल्नै हुन्न। बालियो भने दायाँ बायाँ बाल्ने, 5 हात टाढा हुनुपर्दछ सुत्ने ठाउँमा। र भुलेर पनि गर्न नहुने अर्को गल्ती, हामीहरू अरू बेला सुत्यो ठिक छ, तर साँझको समयमा, सन्ध्याकालको समयमा, सन्ध्याकाल भनेर भनिन्छ साँझको समय, सूर्यास्त हुँदाखेरिको समय, भइरहेको समय, त्यो साँझको समयमा कहिले पनि सुत्नु हुँदैन। र अर्को कुरा के भनिएको छ त भन्दाखेरि हामीहरू सन्ध्याकालको समयमा सुत्नु हुँदैन र आफू सुत्ने खाटमा बसेर चाहिँ खाना खानु पनि हुँदैन। खाटमा बसेर खाना खानु पनि हुँदैन। खाटमा बसेर खाना खाँदाखेरि के हुन्छ भन्दाखेरि जसो पनि अलि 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 जुठो खाटमा पर्छ। जुठो खाटमा सुतेपछि के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ रोगले आक्रमण गर्छ भन्छ। अनि गएर चाहिँ जुठो खाटमा अब त्यहाँ केही न केही जुठो त खस्छ, खसेपछि त्यो खाटमा बसेर खाँदाखेरि त्यहाँ त जुठो खसेको छ, अब तपाईँले नराम्रा सपना देख्ने अथवा विभिन्न किसिमका उहरू चाहिँ हुन्छ। जुठो यसरी खाटमा बसेर खाने मान्छेले आफ्नो शुक्र ग्रह पनि बिगार्ने गर्दछ भनेर पनि एउटा ज्योतिषहरूले चाहिँ बताउनु भएको हुन्छ। अर्को कुरा, हामीहरू कहिल्यै पनि द्वारमा ढोकामा बसेर, त्यो ढोकाको तलपट्टि सङ्घार हुन्छ, त्यो सङ्घारमा बसेर, त्यस्तै गरेर चाहिँ यस्तो ठाउँमा बसेर, यस्तो ठाउँमा चाहिँ शिर राखेर, ढोकामा शिर राखेर निदाउनु हुँदैन भनिएको छ। र सुत्दाखेरि कहिल्यै पनि छातीमा यसरी हृदयमा हात राखेर कहिल्यै पनि हामीहरू चाहिँ सुत्नु हुँदैन। हृदयमा यसरी हात राखेर सुत्ने बानी त्यो राम्रो बानी होइन, सुत्नु हुँदैन। र बिमको तलपट्टि, बिमको तलपट्टि करस गरेर त्यो सुत्नु हुँदैन। बिम मुनि कहिले पनि सुत्नु हुँदैन। बिम भने बुझ्नुहुन्छ होला नि, राख्छ नि। अब बिचमा दलिन पर्यो, त्यो बिचको अब जस्तै पुराना घरमा दलिन हुन्थ्यो हैन, त्यो दलिनको बिच तलपट्टि सुत्नु हुँदैन, यताउता हुनुपर्छ। अनि गएर चाहिँ अहिले चाहिँ बिम हुन्छ, अब अहिले त आरसिसी घरहरूमा बिम हुन्छ, त्यो बिमको तलपट्टि कहिले पनि सुत्नु हुँदैन। र सुत्दाखेरि खुट्टामा खुट्टो चढाएर कहिले पनि सुत्नु हुँदैन भनेर चाहिँ बताइएको छ। र अर्को कुरा, सूर्यास्त भएको एक प्रहरपछि यानि कि 3 घन्टापछि हामीहरू सुत्नु पर्दछ। सबभन्दा स्वस्थ त्यही व्यक्ति हुन्छ जो सूर्यास्तपछिको 3 घन्टापछि सुत्छ। र अर्को कुरा, भुलेर पनि गर्न नहुने काम भनेको सूर्यास्त हुनुभन्दा पहिला भुलेर पनि सुत्नु हुँदैन, सूर्यास्त हुनुभन्दा पहिला सुत्नु हुँदैन। र खुट्टा र शय्याको चाहिँ के भनिन्छ भन्दाखेरि यो खुट्टा र चाहिँ शय्याको चाहिँ उचाइ चाहिँ धेरै अग्लो ठाउँमा गएर चाहिँ सुत्नुपर्ने छ भने त्यस्तो पनि त्यो सुताइ त्यो ठिक हुँदैन। आफू सरल तरिकाले चढेर सुत्न मिल्ने चाहिँ बेड हुनुपर्दछ हैन, अलि उक्लिएर नै चढ्ने बेड ठिक हुँदैन। अब त्यो कामको सिलसिलामा काममा गइएको छ कहिलेकाहीँ त्यो अलग कुरा हो, अप्ठ्यारो, नत्र भने हामी सधैँ सुत्ने चाहिँ त्यस्तो किसिमको हुनु हुँदैन। मैले अघि पनि भने शय्यामा आफू सुत्ने बिस्तारामा बसेर खान पिउनु हुँदैन र सुत्ने समयमा पढ्नु पनि हुँदैन, सुत्ने समयमा पढ्नु हुँदैन भनिएको छ। बरु बिहान जति सकिन्छ छिटो उठेर पढ्नु भन्छ हाम्रो शास्त्रले। बिहानको समयमा किन पढ्ने र बेलुकाको समयमा किन नपढ्ने, यसको पछाडि केही कारणहरू छन्। बिहानको समयमा संसारको ब्रह्माण्डको गुड इनर्जीभरि सबै एक्टिभ भएको हुन्छ। त्यो गुड इनर्जीहरू एक्टिभ भएको समयमा, सकारात्मक ऊर्जा एक्टिभ भएको समयमा हामीले पढ्यो भने हामीमा पनि सकारात्मक सोचका साथ त्यो चिज सबै हामीभित्र चाहिँ छिर्दछ र त्यो चिज जानिन्छ। र बिहानमा पढेको कहिल्यै भुलिँदैन, बेलुका पढेको छोटो समयका लागि हो, त्यो भुलिहालिन्छ। बेलुका भनेको चाहिँ के हो त भन्दाखेरि गुड इनर्जी लस हुँदै जाने र ब्याड इनर्जी एक्टिभ हुँदै जाने समय। त्यसैले बेलुकामा भन्दा पनि बिहानको समयमा चाहिँ पढ्नु धेरै राम्रो हो। र फेरि अर्को कुरा, स्वाभाविक रूपमा पनि दिनभरि विभिन्न किसिमका काम गरिराखेका हुन्छ, अथवा स्कुल जाने विद्यार्थी पनि स्कुल गएको हुन्छ, थाकेको हुन्छ। त थाकेको समयमा के पढ्ने? बेलुका सुत्ने बेलामा, सुत्ने बेलामा त आनन्दसित रिल्याक्ससित सुत्ने हो नि। बिहान उठ्ने बित्तिकै सुतेपछि शरीर रिल्याक्स हुन्छ हैन, थकान हुन्न, केही हुन्न हो। त बिहान उठ्ने बित्तिकै पढ्ने हो, एउटा लोजिक यो पनि हो। बिहान उठ्ने बित्तिकै हामीहरूले पढ्नु पर्दछ, सुत्ने समयमा पढ्नु हुँदैन। र अर्को कुरा, निधारमा टीका राखेर सुत्नु हुँदैन भनिन्छ। तपाईँ हामीले टीका लगाएका छौँ, यहाँ अक्षता छन्, निधारमा अक्षता छन्, अक्षतासित गएर चाहिँ सुत्नु हुँदैन भनिएको छ। यहाँ निधारमा चाहिँ टिको छ, टिकासित गएर सुत्नु हुँदैन भनिएको छ है। सुत्ने समयमा चाहिँ यदि निधारमा अक्षता टीका सिका छ भने मुख धोएर सुत्नु राम्रो हुन्छ। सुत्नुभन्दा पहिला अथवा हामीले भोजन गर्नुभन्दा पहिला जहिले पनि मुख हात खुट्टा धोएर भोजन गरियो भने हाम्रो शरीरले पनि, पाचन प्रणालीले पनि अत्यन्तै आनन्दसँग काम गर्दछ। र सुत्नुभन्दा पहिला पनि हात खुट्टा धोएर सुतेको चाहिँ अत्यन्तै राम्रो हुन्छ। प्रश्न होइन, स्वाध्याय गर्ने बानीको विकास गर्नुहोस्, आफूले पनि पुस्तक पढ्ने बानीको विकास गर्नुहोस्। हामी सनातन धर्मावलम्बी हौँ, हामी हिन्दू हौँ मात्र नभन्नुहोस्, कहिलेकाहीँ गीताको पनि अध्ययन गर्ने गर्नुहोस्।
कहिलेकाहीँ हाम्रा धर्मशास्त्रहरू, नीतिशास्त्रहरू, मनुस्मृतिहरू, वेदहरू, पुराणहरूको पनि अध्ययन गर्ने गर्नुहोस्। केवल प्रश्न मात्र तेर्छाइ नराख्नुहोस्। जब तपाईँले अध्ययन गर्नुहुन्छ तब तपाईँले धर्म संस्कारलाई जान्न सक्नुहुन्छ र हाम्रो धर्म संस्कारलाई, हाम्रो सनातन गौरवलाई केवल पूजापाठमा अथवा केवल कर्मकाण्डमा मात्रै सीमित नगर्नुहोस्। यो विज्ञान हो, विज्ञानभन्दा पनि माथि हो। यदि हाम्रो धर्म संस्कार, हाम्रा वेद पुराण रहेनन् भने विज्ञान रहनेवाला छैन। मलाई जसले जे भने पनि भनुन्, यो कुरा चाहिँ, यति कुरा चाहिँ 100% हो कि त्यो कुरा तपाईँले त्यो दिन बुझ्नुहुनेछ जुन दिन शास्त्रको अध्ययन गर्नुहुनेछ कि हाम्रा वेद पुराण बिना अहिलेको विज्ञान, जसलाई हामीले विज्ञान भन्छौँ, त्यो भौतिकवादीले मानेको विज्ञान पनि अपुरो छ। त्यसैले प्रश्न होइन, स्वाध्याय गरौँ र स्वाध्यायभन्दा ठुलो यो संसारमा स्वाध्याय भनेको के हो भन्नुहुन्छ फेरि आफूले अध्ययन गर्ने, के स्व अध्ययन गर्ने, आफै अध्ययन गर्ने, नबुझे गुरुहरूसँग सोध्ने, तब हो स्वाध्याय गर्ने बानीको विकास गर्नुहोस् भन्दै ज्ञानबाटै पुण्य मिल्छ। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै अहिले भने बिदा हुन्छु। सबैको दिन जय होस्।